सहकारी ठगी र संगठित अपराधको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासतमा, म्याद थपका लागि भोलि अदालतमा पेश गरिने। सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न पुरानै समिति ब्यूँत्याइयो, अध्यक्ष र सदस्यको सिफारिस गर्ने। एचएस कोडका आधारमा भन्सारले सामान जाँचपास गर्न नमान्दा समस्या भएको व्यवसायीको गुनासो, शंका लागे मात्र सामानको परीक्षण गर्ने गरिएको भन्सार कार्यालयको दावी। लेबनानमा युद्धविरामको सम्भावना रहे पनि गाजामा कठिन हुने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। इजरायलको पछिल्लो आक्रमणमा गाजामा 30 र लेबनानमा हिजबुल्लाहका 60 लडाकु मारिए। र न्युजिल्यान्ड आईसीसी महिला टी20 विश्वकपको फाइनलमा वेस्ट इन्डिज 8 रनले पराजित, उपाधिका लागि भोलि दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीको जिम्मा लगाइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले लामिछानेलाई हिजो साँझ काठमाडौँमा पक्राउ गरी राति नै स्थलमार्गबाट पोखरा लगेको हो। लामिछानेलाई आज बिहान करिब 2:45 बजे पोखरा पुर्याइएको हो। पोखरा पुर्याइए लगतै उहाँलाई सिधै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर स्वास्थ्य परीक्षण गरी जिल्ला प्रहरी कार्यालय कास्की पुर्याइएको हो। लामिछानेलाई त्यहाँ पुर्याउँदा रास्वपाका उपाध्यक्ष स्वर्णिम वाग्ले र केही कार्यकर्ता उपस्थित थिए। अर्का उपाध्यक्ष डीपी अर्याल र पत्नी निकिता पौडेल चाहिँ लामिछानेसँगै स्थलमार्गबाट गएका थिए। कास्की प्रहरीले जिम्मा लिएपछि हिरासतमा पुगेर वाग्ले, अर्याल र पौडेलले लामिछानेलाई भेटेका थिए। सूर्यदर्शन सहकारी सहितका सहकारीको 65.5 करोड रुपैयाँ भन्दा बढी रकम अपचलन गरी गोर्खा मिडियामा लगेको आरोपमा गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछानेलाई पक्राउ गरिएको हो। लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा पुर्याउँदा उहाँका समर्थकहरूले केही बेर प्रहरी कार्यालय बाहिर नाराबाजी सहित अवरोध गरेका थिए। कास्की जिल्ला अदालतले प्रहरीलाई हिजो अनुमति दिएसँगै लामिछानेलाई पक्राउ गरेर प्रहरीले पोखरा पुर्याइएको हो। आज सार्वजनिक बिदा भएकाले उहाँलाई म्याद थपका लागि अदालतमा पेश गरिने छैन। पक्राउ परेका लामिछानेलाई भोलि मात्र अदालत पेश गर्ने तयारी प्रहरीको छ। उहाँ विरुद्ध सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि म्याद थप गर्न अदालतमा माग गर्ने तयारी प्रहरीको छ। म्याद थप पाएपछि प्रहरीले उहाँ विरुद्ध सहकारी रकम ठगी र संगठित अपराध विरुद्ध अनुसन्धान सुरु गर्नेछ। जिल्ला अदालत कास्कीले हिजै रवि लामिछाने लगायत अन्य 13 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएका मध्ये केही फरार छन् भने अन्यलाई पक्राउ गर्ने तयारी प्रहरीले गरेको छ। संसदीय छानबिन विशेष समितिले समेत सहकारी बचत अपचलनमा रवि लामिछानेको संलग्नता रहेको निष्कर्ष निकाल्दै अनुसन्धान गर्न सिफारिस गरेको थियो। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, अध्यक्ष जीवी राई, तत्कालीन उपाध्यक्ष तथा नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक छविलाल जोशी र सञ्चालक कुमार रम्तेल विरुद्ध ठगी, किर्ते, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर आकर्षित हुने गरी अनुसन्धान गर्न सिफारिस गरेको थियो। उक्त सिफारिसपछि गत असोज 6 गते नै पक्राउ परेका जोशी अहिले थुनामा हुनुहुन्छ। संसदीय समितिको प्रतिवेदनको परिच्छेद 8मा सहकारी ठगी प्रकरण, सहकारी ऐन 2074, मुलुकी अपराध संहिताको कृत्य सम्बन्धी दफा, संगठित अपराध निवारण ऐन 2070 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 का कानून आकर्षित हुने उल्लेख छ। पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटोलको सुप्रिम र काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीबाट गोर्खा मिडियामा मात्र 65 करोड 54 लाख रुपैयाँ ल्याइएको थियो। कम्पनीमा अध्यक्ष जीवी राई र प्रबन्ध निर्देशक लामिछाने थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रहरीले सहकारी ठगीसँगै संगठित अपराधमा समेत अनुसन्धान गर्ने भएको छ। प्रहरीले अदालतबाट लिएको पक्राउ अनुमति पत्रमा ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान गर्नका लागि पक्राउ गर्न भनिएको छ। संगठित अपराध निवारण ऐनको दफा 3 को उपदफा 2 अनुसार आपराधिक समूहको लाभका लागि आपराधिक समूहको निर्देशनमा आपराधिक समूहको तर्फबाट आपराधिक समूहसँग मिलेर वा आपराधिक समूहको संस्थापक सदस्य वा सदस्य भई गरिने गम्भीर अपराधलाई संगठित अपराधको रूपमा परिभाषित गरिएको छ। त्यस्तै आपराधिक समूहलाई संगठित अपराधसँग गर्न सघाउने साथै संगठित अपराध गर्ने व्यक्तिलाई आश्रय दिनुलाई समेत ऐनले संगठित अपराध भनेको छ। यस्तो अपराध गर्नेलाई कम्तीमा 3 वर्ष र बढीमा 10 वर्षसम्मको कैद सजाय हुने व्यवस्था छ भने संगठित अपराधको षड्यन्त्र गर्ने मुख्य व्यक्ति वा कसुर गर्न अराउने व्यक्तिलाई जन्मकैदको समेत व्यवस्था छ। सहकारी ठगी प्रकरणमा कसरी जोडिए रास्वपा सभापति रवि लामिछाने? पोखरास्थित सूर्यदर्शन सहकारीमा समस्या देखिएपछि महानगरले गठन गरेको टोलीले 18,700 बचतकर्ताको 1 अर्ब 65 करोड रुपैयाँ ठगी भएको निष्कर्ष निकालेको थियो। ठगी आरोपमा सञ्चालक समितिका 5 जना पक्राउ परे भने अन्य 14 जना फरार थिए। सोही सहकारीबाट ठगिएको भन्दै पीडितले दिएको उजुरीका आधारमा अनुसन्धान सुरु हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम आएको थियो। सहकारीको रकम अपचलन फौजदारी कसुर अन्तर्गत कारवाही गर्ने मुद्दा भएकाले प्रहरीले अनुसन्धान गरिरहेको अवस्थामा तत्कालीन सत्ता गठबन्धन फेरियो। माओवादीसँगको गठबन्धनमा एमाले मिसिएपछि लामिछाने गृहमन्त्री नियुक्त भए लगतै विपक्षमा पुगेको नेपाली कंग्रेसले छानबिन र नैतिकताको प्रश्न उठायो। गृहमन्त्री आफै अनुसन्धानको दायरामा परेकाले मातहतकै प्रहरीबाट निष्पक्ष अनुसन्धान हुनेमा आशंका गर्दै कंग्रेसले संसदीय छानबिन समितिको माग उठाउँदै संसदमा समेत अवरुद्ध गरेको थियो, जसका कारण विधेयक अधिवेशनका रूपमा लिइने संसदको हिउँदे अधिवेशन बिना उपलब्धि सकिएको थियो। बजेट अधिवेशन सुरु भएपछि पनि कंग्रेसले छानबिनको मागसहित संसद अवरुद्ध गरिरहँदा लामिछाने विरुद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्रले यो प्रकरण झन विवादमा तानिएको हो। सर्वोच्च अदालतमा जेठ 14 गते रिट समेत दर्ता भएको थियो। कंग्रेस लगायत तत्कालीन प्रतिपक्षी दलको अवरोधका कारण बजेट नै अवरुद्ध हुने स्थिति देखिएपछि दलहरूले रवि लामिछाने केन्द्रित नभई समग्र सहकारीको ठगीको विषयमा संसदीय समिति गठन गर्ने सहमति गरेका हुन्। जेठ 15 गते सूर्य थापाको नेतृत्वमा समग्र समस्याग्रस्त र सहकारीको छानबिन गर्ने गरी संसदीय विशेष समिति गठन गरिएको थियो। सोही समितिले रवि लामिछाने सहित दोषी भएको ठहर गर्दै कारवाहीका लागि सिफारिस गरेको थियो। सहकारीको बचत अपचलन प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक तथा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी विरुद्ध कास्की जिल्ला अदालतले 20 दिनको म्याद थप गरेको छ। गत असोज 6 गते पक्राउ परेका जोशीलाई कास्की प्रहरीले म्याद थपका लागि शुक्रबार अदालत लगेकोमा अदालतले 17 असोजदेखि लागू हुने गरी 20 दिनको म्याद थप गरेको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। दशैं बिदाका कारण 17 असोजदेखि अदालत बन्द थियो। अदालतको यस अनुमति अनुसार प्रहरीले छविलाललाई थप 5 दिन हिरासतमा राख्न सक्नेछ। यसअघि पनि अदालतले जोशीमाथि अनुसन्धान गर्न पहिलो पटक 5 दिन र दोस्रो पटक 7 दिन म्याद थप गरेको थियो। पोखराको सूर्यदर्शन सहकारीको बचत ठगीको अनुसन्धानका लागि प्रहरीले जोशीलाई पक्राउ गरेको हो। विभिन्न मिडियाबाट गोर्खा मिडियामा गएको 65 करोड भन्दा बढी रकम अपचलनमा गीतेन्द्र बाबु, जीवी राई र रवि लामिछानेसँगै जोशीको नाम पनि संलग्नता रहेको भन्दै काठमाडौँबाट पक्राउ गरी अनुसन्धानका लागि पोखरा लगिएको थियो। अब बाँकी प्रसङ्ग विकासबाट।
धन्यवाद। सहकारी ठगीको आरोपमा 3 महिना अघिका गृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेर पोखरा पुर्याएको छ। आज बिहान 3 बजे रवि लामिछानेलाई पोखरा पुर्याइएको हो र त्यहाँ अब कानुनी प्रक्रियाहरू के हुन्छ र रवि लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा लैजाँदै गर्दाखेरि ठाउँ ठाउँमा रासोपाका कार्यकर्ताहरूले अवरोधको प्रयास गरेका थिए र पोखरामा पनि नाराबाजी गरिरहेका थिए साँझ राति र अहिले पनि विभिन्न स्थानहरूमा रासोपाले आन्तरिक सर्कुलर जारी गरेर विरोधका कार्यक्रम आयोजना गर्नको लागि भनेको जस्ता सूचनाहरू पनि प्राप्त भएका छन्। यी लगायतका विषयमा कुराकानी गर्नको लागि पोखरा स्थित हाम्रा संवाददाता रमेश धमलासँग हामी कुराकानी गर्दैछौँ। रमेश, रवि लामिछानेलाई आज बिहान 3 बजे पोखरा पुर्याइएको छ र यो बीचमा काठमाडौँबाट पोखरासम्म पुग्दै गर्दाखेरि तपाईँ सँगसँगै जस्तै हुनुहुन्थ्यो रिपोर्टिङका क्रममा दृश्यहरू कस्ता थिए?
विकासजी, खास गरी संसदीय विशेष छानबिन समितिले सहकारी ठगी सम्बन्धी छानबिनका लागि जुन प्रतिवेदन बुझाएको थियो, त्यो प्रतिवेदन कार्यान्वयनका क्रममा यसअगाडि नै गोर्खा मिडिया ग्रुपका सञ्चालक मध्येका एक पूर्व डिआइजी छविलाल जोशी पक्राउ परिसकेपछि त्यही मिडिया ग्रुपका अन्य सञ्चालक जीबी राई फरार सूचीमा थिए भने गोर्खा मिडिया ग्रुपकै प्रबन्ध निर्देशक रहेका रवि लामिछानेलाई पनि कारवाहीको लागि भनेर त्यो प्रतिवेदनमा सिफारिस गरे बमोजिम जिल्ला प्रहरी कार्यालय कास्कीले जिल्ला अदालत कास्कीबाट चाहिँ पक्राउ पुर्जी लिएर उनलाई हिजो साँझ काठमाडौँबाट सिआइबीको सहयोगमा पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याएको छ आज बिहान। र अब उहाँमाथिको कानुनी कारवाहीको प्रक्रिया अगाडि बढ्नेछ। आज शनिबार सार्वजनिक बिदा भएकोले भोलिबाट मात्रै म्याद थप गरेर आवश्यक अनुसन्धान र चाहिँ अरू कारवाहीको प्रक्रिया अगाडि बढ्नेछ। र खास गरी हिजो नै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले रविलाई पार्टी कार्यालयबाटै पक्राउ गरी राति नै जिल्ला प्रहरी कार्यालय कास्कीलाई जिम्मा लगाउनका लागि स्थलमार्गबाट ल्याएको थियो। रातभरि करिब 2:30 बजे 3 बजेको हाराहारीमा जिल्ला प्रहरी कार्यालय कास्कीलाई जिम्मा लगाइसकेपछि अहिले उहाँलाई प्रहरीले आफ्नो नियन्त्रणमा राखेर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएको छ। र यो सँगै संसदीय विशेष छानबिन समितिले बुझाएको प्रतिवेदन अनुसारका अन्य सहकारी सम्बन्धीको कारवाहीलाई पनि अगाडि बढाउनु पर्ने दबावमा सरकार परेको छ। किनभने यो घटनाले कतिपय अवस्थामा रासोपाका समर्थकहरूले यसलाई चाहिँ राजनैतिक प्रतिशोध रूपमा बुझिरहनु भएको छ भने अन्य सहकारी ठगीमा संलग्न रहेका व्यक्तिलाई पनि पक्राउ गर्नुपर्ने दबाव यो घटनाले बढाएको छ। किनभने यसअगाडि अन्य सहकारीसँग जोडिएका खास गरी 86 अर्ब रुपियाँ अपचलन भएको भन्ने सहकारी सम्बन्धी छानबिन समिति विशेष समितिको प्रतिवेदनले औँल्याइसकेपछि अहिले सूर्यदर्शन सहकारीको कारवाही एकातिर छ भने अन्य सहकारीमा पनि यही प्रकृतिको चाहिँ घटनाहरू अगाडि बढिरहेकोले त्यसलाई पनि कारवाहीलाई अगाडि बढाउन चाहिँ दबाव सरकारलाई बढेको छ। र अहिले उहाँमाथि आज शनिबार भएकोले भोलिबाट मात्रै अदालती र कानुनी प्रक्रिया अगाडि बढ्नेछ र त्यसपछि थुन्छेकको बहसको क्रममा उहाँलाई हिरासतमा राखेर अनुसन्धान गर्ने वा नगर्ने भन्ने विषयमा पनि अदालतले आदेश गर्न सक्छ। र यसअगाडि नै गोर्खा मिडिया ग्रुपकै अर्का उपाध्यक्ष अर्थात् एकजना सञ्चालक जो पूर्व डिआइजी समेत रहेका थिए छविलाल जोशी, उहाँ पनि प्रहरीको हिरासतमा रहेकाले दुवैजना सूर्यदर्शन सहकारीको रकम लगेर चाहिँ मिडिया सञ्चालन गरेको आरोप लागेपछि दुवैजना अहिले प्रहरीको हिरासतमा रहेर थप कारबाही र अनुसन्धानको प्रक्रियामा अगाडि बढेको हामीले देखेका छौँ। विकासजी,
रमेश, अब प्रहरीले पूर्व गृहमन्त्री रवि लामिछानेलाई सोध्ने प्रश्नहरू के के हुन सक्छन् भन्ने विषयमा म आउँछु। त्योभन्दा अघि सम्भावित जस्तो कि जुन 1124 पृष्ठको प्रतिवेदन तयार पारेको थियो प्रतिनिधि सभा अन्तर्गत सूर्य थापा नेतृत्वको संसदीय विशेष समितिले, अब त्यो अनुसार एउटा चाहिँ सहकारी ठगी अन्तर्गत कारवाही हुने भयो। त्यसै गरी सम्पत्ति शुद्धिकरणका पनि विषयहरू आएका छन्, सङ्गठित अपराधका विषयहरू पनि आएका छन् लगायतका। अब यो प्रहरीले थाल्ने कानुनी प्रक्रियाहरू के हुन्छन्? आज त बिदा छ, सार्वजनिक बिदा छ, भोलि म्याद थप हुनेछ, अबको प्रक्रियाहरू के हुनेछ र धेरैको चासो चाहिँ उनी विरुद्ध कुन कुन मुद्दाहरू अभियोगहरू आकर्षित हुन सक्छन् भन्ने छ। प्रहरीको तयारी के पाउनु भएको छ?
खास गरी अहिलेसम्म जति पनि नेपालमा सहकारी सम्बन्धी अन्य मुद्दाहरू पनि छ, विशेष गरी सञ्चालकले आम नागरिकले बचत गरेको रकमलाई सञ्चालकले आफू खुसी अपचलन गरेर निजी कम्पनीमा लगानी गरेको अधिकांश सहकारी ठगी प्रकरणमा देखिएका छन्। 86 अर्ब जति पैसा चाहिँ संसदीय छानबिन विशेष समितिले औँल्याएको छ, तीमध्येका अधिकांश पैसा सञ्चालकले अथवा त्यो सहकारीसँग जोडिएका अन्य व्यक्तिले, गैर सम्बन्धित व्यक्तिले चाहिँ अपचलन गरेर व्यक्तिगत र निजी कम्पनीमा लगानी गरेको भन्ने छानबिन र अनुसन्धानका क्रममा देखिएका छन्। त्यसरी व्यक्तिगत रूपमा कुनै व्यक्तिको कम्पनीमा आम नागरिकले बचत गरेको पैसा लगानी गर्नुलाई सम्पत्ति शुद्धिकरण भन्ने विषयमा चाहिँ परिभाषित गरेको छ। किनभने सम्पत्ति शुद्धिकरणमा यसअगाडि पनि सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङ पनि पक्राउ परेर अहिले कारागारमै हुनुहुन्छ। उहाँले पनि सिभिल सहकारीमा रहेको झन्डै 6 अर्ब रुपियाँ चाहिँ आफू खुसी निकालेर आफ्नो व्यक्तिगत कम्पनीमा लगानी गर्नुभएको थियो र त्यही कसुरमा विशेष अदालतले उहाँलाई दोषी ठहर गरेर 3 वर्ष कैद सजाय सुनाइसकेको छ। त्यसैले सहकारीमा आम नागरिकले आफ्नो दैनिकी चलाउनका लागि चाहिँ जम्मा गरेको रकम व्यक्तिका सञ्चालक र त्यो अन्य व्यक्ति कम्पनीमा लगेर लगानी गरिसकेपछि त्यसलाई सम्पत्ति शुद्धिकरणको रूपमा अदालतले व्याख्या गरेको छ र त्यसैले त्यो सम्पत्ति शुद्धिकरणमा गएको हो। त्यस्तै गरी सहकारीको रकम अपचलनका लागि चाहिँ विभिन्न व्यक्तिहरू सञ्जालमा जोडिने भएकाले त्यसलाई सङ्गठित अपराधमा जोड्ने गरेको छ भने अन्य सहकारीको पैसा अपचलन गर्नेलाई ठगीमा पनि कारवाही गर्ने गरेको छ। त्यसैले यसअगाडिका मुद्दाहरूमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चलाएको मुद्दामा, त्यस्तै चाहिँ अरू जिल्ला प्रहरी कार्यालयबाट चलेको मुद्दामा पनि ठगी र सङ्गठितमै मुद्दा कारवाही अगाडि बढेका छन्। र सहकारीमा विशेष गरेर धेरै ठुलो रकमको अपचलनको चाहिँ त्यहाँ चाहिँ हिसाब किताब निकाल्नुपर्ने भएकोले सङ्गठितमा यसलाई अपराध कारवाही गरिएको हो। अरू मुद्दामा 25 दिन मात्र हिरासतमा राखेर अनुसन्धान अगाडि बढ्न सक्थ्यो भने सङ्गठित अपराधमा म्याद थप गरेपछि यसमा 60 दिनसम्म हिरासतमा राख्न सक्ने कानुनी व्यवस्था भएकोले सहकारीको ठुलो रकममाथि हिसाब किताब निकाल्नुपर्ने, त्यसमा संलग्न भएका कर्मचारीदेखि लिएर सञ्चालक तथा व्यक्तिगत नाममा जो चाहिँ खोलिएका कम्पनीहरू थिए त्यो कम्पनीमा लगेर चाहिँ पैसा लगानी गर्नेहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने भएकोले सङ्गठितमा यसलाई कारवाही गर्ने गरेको छ प्रहरीले। त्यसै गरेर यसरी नै योभन्दा बाहेक बुटवलको सुप्रिम सहकारीमा पनि यसरी नै कारवाहीको लागि सिफारिस भएको छ भने सानो पाइले सहकारी लगायतका अन्य सहकारीमा पनि कारवाहीको लागि प्रहरीले संसदको विशेष छानबिन समितिले सिफारिस गरेको छ। त्यस्तै नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई पनि कारवाहीको लागि उहाँमाथि पनि छानबिनका लागि सिफारिस गरिसकेको छ। त्यसैले सहकारी ठगी सम्बन्धी घटनालाई हामीले खास गरी यसमा जसरी सञ्जालहरू तयार भएका हुन्छन् र व्यक्तिले आफू खुसी व्यक्तिगत कम्पनीमा लगेर सञ्चालकले र बाहिरका व्यक्तिले पनि सञ्चालकका रूपमा नभइकन अवैध रूपमा चाहिँ आम नागरिकले जम्मा गरेको पैसा लगेर निजी कम्पनी खोल्ने प्रवृत्ति सहकारी चाहिँ को पैसा अपचलनमा देखिएपछि यो कुरालाई छानबिन समितिले औँल्याएको छ। र अहिले प्रहरी चलाएका अधिकांश सहकारी सम्बन्धीको कारवाहीमा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनुको कारण यही हो। र अहिले सूर्यदर्शन सहकारीमा पनि यसअगाडि नै जुन सहकारीको पैसा अपचलन गरेका सञ्चालकहरूमध्येका 5 जनालाई पक्राउ गरिसकेको छ। अन्य व्यक्तिहरू फरार सूचीमा रहेर अरू 13 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी भइसकेको छ। उनीहरूलाई पनि खोजी गरिएको प्रहरीले जनाएको छ भने त्यही सञ्चालक मध्येका एक अथवा चाहिँ मिडिया ग्रुप सञ्चालन गर्ने मध्येका अर्का मुख्य पात्रको रूपमा देखिएका जीवी राई पनि फरार सूचीमा छन्। त्यसैले यो घटनाले अरू व्यक्तिहरूलाई पनि पक्राउ गर्नको लागि प्रहरी र सरकारी निकायलाई दबाब बढेको छ। र सहकारी ठगी सम्बन्धीमा जुन जुन प्रकारका घटना र आरोपहरू देखिन सक्छ, कानुन आकर्षित हुन्छ, त्यो अनुसारको मुद्दा र अभियोजन प्रक्रिया अगाडि बढाएको छ।
रमेश, अहिले प्रहरीले सूर्यदर्शन सहकारीको अनुसन्धान गर्दैछ। त्यहाँ भएको रकम हिनामिना अपचलनको बारेमा अनुसन्धान गरिरहेको छ, जहाँ 1.5 अर्ब रुपैयाँ सर्वसाधारणको रकम हिनामिना भएको छ। र आजदेखि नै रवि लामिछानेमाथि सँगै छवि सहितका जो जो आरोपीहरू रहेका छन् उनीहरूमाथि छानबिन प्रक्रिया अघि बढिसकेको अवस्थामा रवि लामिछाने पक्राउ गरेर हिरासतमा पुगिसकेको अवस्थामा प्रहरीले रवि लामिछानेका बारेमा सोध्ने, उनको भूमिका बारेमा सोध्ने प्रश्नहरू, सम्भावित जिज्ञासा अथवा अनुसन्धानका ती पाटाहरू के के हुन सक्छन्, प्रश्नहरू के के हुन सक्छन्?
खास गरी यो अब अदालती प्रक्रियाको विषय हुन्छ। जिल्ला सरकारी वकिल कार्यालय मार्फत उहाँको बयान प्रक्रिया सुरु हुनेछ। यसअगाडि नै अर्का सञ्चालक छविलाल जोशीको बयान लिइरहेको छ भने लगभग उहाँको बयान सकिसकेपछि उहाँको बयानको आधारमा रविको संलग्नता कति हो भन्ने विषयमा सम्भवतः छविलाल जोशीको बयानबाट कतिपय खुलाएको छ कि छैन भन्ने विषयले पनि प्रभाव पार्न सक्छ। किनभने अब यसअगाडि नै संसदको विशेष छानबिन समितिमा पनि उहाँहरू लगायत अन्य आरोपीहरूले जो कारागारमा रहेका व्यक्तिले समेत बाहिर आएर समितिमा गएर बयान दिइसकेका थिए भने अहिले उहाँले पनि संसदीय छानबिन विशेष समितिमा पनि बयान दिइसक्नु भएको छ। र अब जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यो घटनामा जुन समितिले आफ्नो प्रतिवेदनमा जे जे कुरा औँल्याएको छ त्यही कुरामा टेकेर, त्यही घटनाको प्रतिवेदनमा टेकेर त्यो घटनामा त्यो प्रतिवेदनमा उल्लेख गरिएका तथ्य र प्रमाणहरूलाई आधार मानेर प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय मार्फत, जिल्ला सरकारी वकिल मार्फत आफ्नो बयान प्रक्रिया अगाडि बढाउनेछ। र त्यो बयानका क्रममा उहाँलाई सम्भवतः चाहिँ गोर्खा मिडिया ग्रुप सञ्चालनका लागि आएका पैसाहरू आएको बारेमा थाहा थियो कि थिएन भन्ने विषयमा सोधीखोजी हुनसक्छ। उहाँ सञ्चालक भएको र तीनजना सञ्चालक मध्येको एकजना सञ्चालक प्रबन्ध निर्देशक रूपमा उहाँ रहेकोले त्यो स्रोतको बारेमा थाहा थियो कि थिएन भन्ने विषय सोध्न सकिन्छ। त्यो चाहिँ स्विफ्ट सेयरको कुरा त्यहाँ जोडिएको छ। खास गरी यसमा अर्को रोचक प्रसङ्ग के छ भने दुईजना मेन मुख्य सञ्चालकहरू हुनुहुन्थ्यो, जीबी राई र छविलाल जोशी, र त्यो दुईजना मध्येमा छविलाल जोशीको तर्फबाट 15% सेयर रवि लामिछानेको नाममा दिएको थियो र त्यो दुवैजना आरोपीहरू छविलाल जोशी र रवि लामिछाने दुवै प्रहरी हिरासतमा रहिसकेकोले छविलाल जोशीको बयानले कति कुरा खुलाएको छ भन्ने विषयले रवि लामिछानेको मुद्दालाई प्रभावित र त्यो विषयलाई चाहिँ बढी आधार दिन सक्छ। त्यसैले आफूले 15% सेयर दिएको विषयमा छविलाल जोशीले के कुरा खुलाएका छन् भन्ने विषयले यो मुद्दालाई बढी प्रभावित पार्न सक्छ र जो अहिले प्रहरीको हिरासतमा रहेका छन्। त्यसैले उनीमाथि जसरी सहकारीको पैसा आएर मिडियाको सञ्चालन गरेको भन्ने आरोप छ, त्यो आरोप कतिको हो भन्ने विषयतर्फ रहेर सरकारी वकिलले उनीमाथि प्रश्न गर्न सक्छन्। विकास,
रमेश, रवि लामिछानेको पक्राउपछि राजसपाका कार्यकर्ताहरूलाई सम्हालिन गाह्रो भएको जस्तो देखिन्छ र यो घटना राजनीतिक प्रेरित हो या विशुद्ध अपराध हो भन्नेमा पनि उनीहरू दुविधामा भएको जस्तो देखिन्छ। वास्तविकता के हो? यो घटना राजनीतिक प्रेरित हुन सक्छ अथवा विशुद्ध आपराधिक फौजदारी घटना हो?
यो घटनापछि खास गरी सरकारले यो राजनीतिक प्रतिशोध होइन भन्ने कुरा पुष्टि गर्नका लागि पनि अन्य व्यक्तिलाई पनि पक्राउ गरेर कारवाहीको दायरामा ल्याउन भन्ने सक्नुपर्छ। किनभने जसरी रासोपासँग जोडिएको 21 सिटको विषयलाई लिएर बेला बेलामा उहाँहरूलाई चाहिँ प्रयोग गर्ने विषयलाई लिएर अन्य ठुला राजनीतिक दलहरूले जुन खालको अभ्यास गरिरहेका छन्, त्यसले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध होइन भन्ने कुरा पुष्टि गर्नका लागि सहकारी ठगीमा जोडिएका अन्य व्यक्ति पनि कारवाहीको दायरामा भने आउनुपर्छ। किनभने यदि त्यो हुन नसकेको अवस्थामा अहिले जुन प्रमुख ठुला राजनीतिक दलहरूले सञ्चालन गरेको सरकारमाथि आरोप लाग्न सक्छ। किनभने नेपाली कङ्ग्रेसकै उपसभापतिमाथि पनि धनराज गुरुङमाथि पनि सहकारी ठगीको आरोप लागेको भनेर चाहिँ छानबिन संसदको विशेष छानबिन समितिले नै अनुसन्धानका लागि सिफारिस गरिसकेको छ भने अन्य व्यक्तिहरू पनि राप्रपाका कि एक सांसद पनि यस्तै खालको प्रकृतिको आरोपमा फरार सूचीमा छिन्। अन्य राजनीतिक दलसँग जोडिएका नेताहरू पनि सहकारी ठगी प्रकरणमा नाम मुछिएका व्यक्तिहरू छन्। त्यसैले जसरी छानबिन समितिले बुझाएको प्रतिवेदन कार्यान्वयन गरेको भनेर सरकारले भनिरहेको छ, त्यो कार्यान्वयनका लागि रवि लामिछानेलाई अदालती प्रक्रियामा ल्याउनुलाई चाहिँ एउटा विषय मान्न सकिन्छ भने अरू व्यक्तिलाई पनि कारवाहीको दायरामा नल्याउँदा यसले चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने विषयलाई थप बल पुर्याउने भएकोले अरू व्यक्तिलाई पनि कारवाहीको दायरामा ल्याएर जति पनि पीडित छन्, जसको 87 अर्ब रुपियाँ लगेर व्यक्तिले आफ्नो व्यक्तिगत मनोमानीका रूपमा चाहिँ उद्योग सञ्चालन गर्ने, व्यक्तिगत नाफाको लागि प्रयोग गर्ने र आफ्नो पारिवारिक चाहिँ जुन निजी सम्पत्तिका रूपमा जसरी प्रयोग गरेका छन्, आम नागरिकले दैनिक रूपमा कमाएको पैसा जम्मा गरेको सहकारीको पैसा, त्यो सबै पैसा फिर्ता ल्याउन सक्ने गरेर आरोपीलाई कारवाहीको दायरामा ल्याउन सक्ने गरी यो घटना राजनीतिक प्रतिशोध होइन भन्ने कुरा पुष्टि गर्ने दायित्व चाहिँ सरकारकै हुन्छ। विकास,
अब यो सहकारी ठगी भन्ने बित्तिकै रवि, छवि र जीबीको नाम आउने गर्छ, जसमध्ये जीबी र रवि पक्राउ परिसकेका छन् भने अर्को जीबीलाई पक्राउ गर्न बाँकी छ। सँगै अन्य 13 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको अवस्थामा सरकारमाथि अब दबाब हुन सक्छ होइन? खास गरी यसका मुख्य व्यक्तिहरू भनिएका जीबीलाई पक्राउ गर्नको लागि छवि र रवि पक्राउ परिसकेको अवस्थामा।
जीबी राईकोलाई पक्राउ गर्नुपर्ने सबभन्दा ठुलो दायित्व थियो, जसलाई पक्राउ गर्न रवि लामिछाने आफै गृहमन्त्री हुँदा पनि दबाब बढेको थियो। उहाँसँग पूर्व सहकार्य गरेको, एउटै मिडिया ग्रुपमा सञ्चालकको रूपमा चाहिँ सहकार्य गरेको सहकर्मीको हिसाबले पनि र गृहमन्त्री भइसकेपछि उनमाथि जुन जीबी राईलाई पक्राउ गर्ने दबाब थियो र अहिले पनि सरकारले त्यो पक्राउको दबाब छ। तर उनी नेपाल बाहिर रहेको र चाहिँ सम्बन्धित देशमा उनी जुन देशमा लुकिरहेका छन् त्यो देशको नागरिक सरहको अधिकार लिएर बसेकाले त्यो देशले उनलाई सुपुर्दगी गर्न नमानेपछि कारवाहीको दायरामा आउन नसकेका हुन्। तर उनी सहकारी ठगी प्रकरणमा अधिकांश मुद्दामा प्रतिवादी बनाइएका छन्। उनलाई फरार सूचीमा राखेरै मुद्दा चलाएकोले उनी कुनै पनि बेला कुनै ठाउँमा पनि उनलाई चाहिँ नियन्त्रणमा लिएर कारवाही गर्ने बाटो खुलै छ। इन्टरपोलको मार्फत पनि जीबी राईलाई पक्राउ गरेर ल्याउनका लागि प्रहरीले पहल गरेको थियो। उनीमाथि रेड नोटिस नै जारी भइसकेको अवस्था छ भने जीबी राईले पक्राउ गर्न सकेको अवस्थामा उनीसँग जोडिएका खास गरी जीबी राईले 5वटा सहकारीबाट व्यक्तिगत रूपमा सबै रूपमा गैरकानुनी रूपमा आम नागरिकले जम्मा गरेको पैसा लगेर आफ्नो निजी कम्पनी सञ्चालन गरेका छन् र त्यो कुरा छानबिन समितिको प्रतिवेदनले पनि देखाएकोले अब अन्य व्यक्तिलाई पक्राउ गर्ने र जीबी राईले पनि ल्याउनको लागि सरकारले आवश्यक कदम र कानुनी प्रक्रिया अगाडि बढाउन सक्नुपर्ने देखिएको छ र त्यो दबाब पनि बढेको छ।
रमेश, रवि लामिछाने पक्राउ परेसँगै अर्को चासोको विषय भनेको उनी रासोपाका सभापति छन्, सँगै प्रतिनिधि सभाका एक सदस्य पनि हुन्।
विकास,
उनी हिरासतमा रहँदा उनको पद के हुन्छ र त्यसपछिका अदालती प्रक्रिया अघि बढ्दै जाँदाखेरि उनले प्राप्त गरेका, उनसँग रहेका हैसियतहरू के हुन्छन्?
उनलाई यो फौजदारी कसुर भएकोले प्रहरीले उनी पक्राउ परेको जानकारी सभामुख मार्फत संसदलाई दिनेछ र त्यो जानकारी दिइसकेपछि उनी माथि मुद्दा चल्दासम्म उनी निलम्बनको अवस्थामा रहनेछन् र मुद्दाको छिनोफानो लागेर निर्दोष ठहर भएको अवस्थामा उनी पुनः पुनर्बहाली हुन सक्ने बाटो खुलिरहेको छ भने उनी दोषी ठहर भएको अवस्थामा भने उनी सजायको भागीदार हुने भएकोले उनको संसदको पद नरहने स्थिति आउँछ। त्यसैले अहिले यो अदालती मुद्दाको प्रक्रियामा रहेकोले मुद्दा चलुन्जेलसम्म उनको संसद पद भने सांसद पद भने निलम्बनमा रहनेछ र उनको यो मुद्दाको अन्तिम टुङ्गो लागिसकेपछि अदालतले कुन खालको फैसला गर्छ, उनलाई दोषी अथवा निर्दोष के भन्छ, त्यो अनुसारको कारवाही प्रक्रिया अगाडि बढ्न सक्छ। यसअगाडि भ्रष्टाचारको मुद्दामा नेपाली कङ्ग्रेसका सांसदलाई पनि अदालतले चाहिँ विशेष अदालतमा मुद्दा चलिरहेको अवस्थामा सर्वोच्च अदालतमा चाहिँ उनको मुद्दा विचाराधीन रहेका अवस्थामा त्यसमा चाहिँ अदालत संसदमा पुनर्बहाली हुन सक्ने गरी आदेश दिएको थियो सर्वोच्च अदालतले। तर यो फौजदारी कसुरसँग जोडिएको मुद्दा भएकोले उनको यो मुद्दा नटुङ्गेसम्म उनी निलम्बनमा रहनेछन् र मुद्दा टुङ्गिसकेपछि दोषी र निर्दोषको आधारमा उनको आगामी पद र कर्तव्यहरू अगाडि बढ्नेछ। विकास,
यो मुद्दाको अर्को महत्त्वपूर्ण पक्ष पीडित पक्षहरू जो पोखराका सर्वसाधारणहरू रहेका छन्, साग बेचेर, मकै पोलेको बेचेर, शौचालय सफा गरेर जम्मा गरेका ती सर्वसाधारण सहितका व्यक्तिहरूको जुन रकम डुबेको छ, अब रवि लामिछाने छवि सहितका व्यक्तिहरू पक्राउ परिरहँदाखेरि उनीहरूको प्रतिक्रिया, न्याय पाउने आशा, आफूले बचत गरेको रकम प्राप्त गर्ने आशा उनीहरूमा के पाउनुभयो?
अब यो सबै सहकारीमा सूर्यदर्शन सहकारीको मात्रै होइन, अधिकांश सहकारीमा सबैभन्दा धेरै चासो भनेकै बचतकर्ताको रकम कसरी फिर्ता हुन्छ भन्ने चासोको विषय हो। तर मुद्दा अदालती प्रक्रियामा गएपछि पीडितलाई कसरी त्यो पैसा फिर्ता गराउने भन्ने विषयमा अदालतको आदेश र फैसलामा निर्भर रहन्छ। अदालतले पीडितलाई पैसा आफ्नो रकम फिर्ता पाउनको लागि कुन खालको आधार समात्नको लागि फैसला गर्छ भन्ने विषयले सरकार बढी निर्धारण गर्ने भएकोले सूर्यदर्शन सहकारीको पैसा लगेर जुन जुन कम्पनीहरूमा लगानी गरिएको छ त्यो कम्पनीको पैसा त्यो कम्पनी बेचेर अथवा कुनै अर्को माध्यमबाट भए पनि पीडितलाई रकम फिर्ता गराउनका लागि चाहिँ अदालतले आदेश गर्न सक्छ। त्यो आदेश बमोजिमका विषयलाई लिएर चाहिँ सरकारले कार्य गर्नुपर्ने दायित्वमा रहनेछ। त्यसैले यसअगाडि पनि पोखरामा पनि चाहिँ सहकारी पीडितहरूले झन्डै 18,000 सहकारी पीडित रहेको भनिएको थियो र उहाँहरूले निरन्तर आन्दोलन र प्रदर्शन पनि गरिरहनु भएको थियो। त्यसैले अब अन्य सहकारीमा जोडेका व्यक्तिहरू पनि पक्राउ पर्ने र अहिले सूर्यदर्शन सहकारीका आरोपीहरू पनि जसरी पक्राउ परेर कतिपय व्यक्ति हिरासत कारागारमा हुनुहुन्छ भने केही अहिले पक्राउ गर्ने क्रम चलिरहेको छ। यो सबै घटनाक्रमले अन्ततः सबैभन्दा मुख्य कुरा भनेकै पीडितले जसको रकम बचत भएको थियो, जसले आफ्नो दैनिक परिश्रमबाट कमाएको पैसा सहकारीमा जम्मा गर्नुभएको थियो, त्यो पैसा कसरी फिर्ता गराउन सकिन्छ भन्नेतर्फ भने त्यो सबैभन्दा चासोको विषय छ र उहाँहरूलाई सम्भवतः कारवाहीको प्रक्रिया अगाडि बढेकोले आफ्नो पैसा फिर्ता आउने अपेक्षा रहन सक्छ। तर त्यसमा अदालतले कसरी आदेश गर्छ र कसरी रकम भराउनको लागि फैसला दिन्छ भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण भएकोले त्यो फैसलाको क्रमलाई पनि हामीले प्रतीक्षा गर्नुपर्ने हुनसक्छ। किनभने यसअगाडिका फैसलाहरूमा अधिकांश सहकारीको मुद्दा चाहिँ अन्तिम टुङ्गो लागेर कसरी पैसा फिर्ता गराउने भन्ने विषयको टुङ्गो लागेको अहिलेसम्म त्यति धेरै घटनाहरू बाहिर आएको छैन। त्यसैले अदालतको फैसलाले पनि सहकारी पीडितको रकम फिर्ता गराउने प्रक्रिया कस्तो हुनसक्छ भन्ने विषयमा बढी निर्धारण गर्नेछ। विकास।
हस्, धन्यवाद रमेश। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रमेश धमला पोखराबाट। रासपा सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रहरीले हिजो पार्टी कार्यालयबाटै पक्राउ गरेको छ सहकारी ठगी प्रकरणमा र उनलाई हिजो नै स्थलमार्गबाट आज बिहान 3 बजे पोखरा पुग्ने गरी हिरासतमा पुर्याएको छ र अहिले अनुसन्धान प्रक्रिया अघि बढिसकेको छ। आज सार्वजनिक बिदा भएकोले अदालतबाट म्याद थप गर्न नमिल्ने भएकोले उहाँलाई आज हिरासतमा राखिनेछ र भोलि आइतबार कार्यालय समय खुलिसकेपछि अदालतमा पेश गरिनेछ र म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइनेछ र अबको अनुसन्धान प्रक्रिया के हुनेछ लगायतका विषयमा हामीले संवाददातासँग कुराकानी गर्यौँ। अब बाँकी समाचार। सरकारले सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्तिको लागि सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको समितिलाई निरन्तरता दिएको छ।
मन्त्रीपरिषदको हिजो साँझ बसेको बैठकले सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश मिश्रको नेतृत्वको सिफारिस समितिलाई ब्यूँताएर आयोगमा पदाधिकारी सिफारिसको जिम्मेवारी दिएको हो। तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2080 साल चैत 30मा पूर्व प्रधान न्यायाधीश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन गरेको थियो। यही समितिले अध्यक्ष तथा सदस्यहरूको सिफारिस गर्नेछ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरुपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिको लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओमप्रकाश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ।
समितिमा राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिका साथै जगदीश शर्मा पौडेल, अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य छन्। तर पहिले संसदमा विचाराधीन विधेयक पारित गर्नुपर्ने शर्त राखेर मानव अधिकार आयोगले प्रतिनिधित्व नगराएका कारण सिफारिस प्रक्रिया नै अघि बढेको थिएन। यसैगरी मन्त्रीपरिषद बैठकले विपदबाट अति प्रभावित, प्रभावित र सामान्य प्रभावित स्थानीय तहका लागि क्रमशः 1 करोड 75 लाख र 50 लाख रकम दिने निर्णय गरेको छ। 20 जिल्लाका 71 स्थानीय तहलाई प्राथमिकता निर्धारण गरिए अनुसार रकम प्रदान गरिनेछ। सो रकम दैवी प्रकोप उद्धार तथा राहत कोषमा सङ्कलित रकमबाट प्रदान गरिने भएको हो। अब पालो भएको छ जनताको आवाज। हामीले सोधेका छौँ, सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासो बढेका बेला विपक्षी दलको भूमिका कस्तो हुनुपर्छ?
राम्रो कामलाई सपोर्ट गर्नुपर्छ, नराम्रो क्रिटिकली विरोध गर्नुपर्छ।
बाढी पीडित भयो होइन, अब दुनियाँ दुर्घटनाहरू हुन्छन्, त्यसमा सरकारले हेरेन भने प्रतिपक्षले हेरेर अहिलेको घडीमा उद्धार गरेर सरसहयोग गर्नुपर्छ।
हर चिजमा आलोचना विरोध गर्ने भएन।
प्रभावकारी भूमिका खेल्न सक्न पर्यो।
विकासको कार्यलाई अलिक अगाडि बढाउनु पर्यो र सरकारलाई दबाब दिन सक्नु पर्यो।
भ्रष्टाचार र दलाली कामलाई नियन्त्रण गर्ने,
सेवा गर्नको लागि यिनीहरूको सेवा गर्न मनै छैन।
देश र जनताको पक्षमा काम लाउने खालको भूमिका चाहिँ हुनु पर्यो।
विपक्षी दल मिसन 84 को तयारीमा छ, अहिले बोल्छ भने त्यसको भोट कट्न सक्छ, त्यही हिसाबले विपक्षी दलहरू साइलेन्ट बस्छ।
प्रतिपक्षको भूमिका चाहिँ अब सहयोगात्मक र खबरदारी मूलक हुनुपर्छ।
डुबानमा परेकाहरूको उद्धारका लागि सशक्त भूमिका निर्वाह गर्नुपर्ने।
यो सरकारमा चाहिँ साथ दिएर भूमिका खेले राम्रो हुन्थ्यो।
पुलको समस्या, यो बिजुलीको समस्या, बाटोको समस्या, यो चाहिँ जस्तो थियो त्यस्तै रहिरहेको अवस्था।
जनता कति पीडामा छ, कति दुःखमा छ, यसले कसैको मतलब छैन।
देशको जनता र विकासको लागि यिनीहरूको कुनै सिन्डिकेट छैन, कुनै सोच छैन।
जनअपेक्षा अनुसार सरकारले काम नगरिसकेपछि प्रतिपक्षले पनि आफ्नो जुन भूमिका चाहिँ निर्वाह गर्नुपर्ने थियो।
जनताको समस्याहरूदेखि लिएर सबै कुराहरूको लागि अब कानमा तेल हालेर त सुतिनु भएन,
आफ्नो भूमिका बिर्सिनु भएन। अब यो सरकारलाई खबरदारी चाहिँ गरिनु पर्यो।
हामीसँग अन्य समाचार बाँकी नै छन्।
अर्थ र विकास।
व्यवसायीले आयात निर्यात गर्ने सामानको वर्गीकरण अन्तर्राष्ट्रिय मान्यता प्राप्त हार्मोनाइज्ड सिस्टम कोड अर्थात् एचएस कोडको आधारमा गरिन्छ। सोही वर्गीकरणको आधारमा भन्सारले ती वस्तुमा भन्सार महसुल लगाउने गर्छ। तर भन्सारले जाँचपाच गर्दा कहिलेकाहीँ एचएस कोड र मूल्याङ्कनमै फरक पार्दा व्यवसायी हतोत्साहित भएका छन्।
एचएस कोड विश्व भन्सार संगठनद्वारा अन्तर्राष्ट्रिय मान्यता प्राप्त नम्बर हो। व्यवसायीले सामान आयात गर्ने मालवस्तुको वर्गीकरण एचएस कोड मार्फत नै गरिन्छ। व्यवसायीको कुनै निश्चित सामान भन्सार बिन्दुमा पुग्दा सो मालवस्तुका लागि निर्धारित एचएस कोडकै आधारमा भन्सार कार्यालयले दरबन्दी पुस्तिकामा तोकिएको भन्सार महसुल उठाउने गर्छ। तर व्यवसायीले आयात गरेको कुनै निश्चित एचएस कोडमा पर्ने सामानलाई कतिपय अवस्थामा भन्सार कार्यालयले सोही एचएस कोडमा जाँचपास गर्न मान्दैन। व्यवसायीले भन्सार महसुल छल्न सामानको वर्गीकरण अर्थात् एचएस कोड नै फरक पारेको भन्दै भन्सारले कहिलेकाहीँ सोही एचएस कोडमा सामान जाँचपास गर्न नमान्दा आफूहरू निकै समस्यामा पर्ने गरेको व्यवसायीको गुनासो छ।
हामीले इम्पोर्ट गर्दाखेरि हामी एउटा प्रडक्टको नामबाट चाहिँ भन्सार लिँदैन, एचएस कोडबाट त्यसलाई वर्गीकरण गरिन्छ र एचएस कोडको वर्गीकरणबाट भन्सार करहरू लगाउने गरिन्छ। यतातिर आएर के भयो भने राजस्व कम उठेर हो कि सरकारको माथिबाट नै कुनै निर्देशन हो कि एचएस कोडै चेन्ज गरिदिने। हामीले एउटा एचएस कोडमा ल्याउने र भन्सारमा चाहिँ अर्को एचएस कोडमा चेन्ज गरिदिने।
व्यवसायीको गुनासोप्रति भन्सार कार्यालयका अधिकारीहरूको तर्क भने फरक छ। व्यवसायीले आयात निर्यात गर्ने कुनै निश्चित मालवस्तु कुन एचएस कोडमा पर्छ भनेर कहिलेकाहीँ व्यवसायी र तिनका प्रतिनिधि नै अन्यलमा परेर फरक एचएस कोड घोषणा गरेर सामान जाँचपास गराउन खोजेको शंका लागेमा मात्रै त्यस्ता सामानको परीक्षण गरी एचएस कोड यकिन गरेर मात्र जाँचपास गर्ने गरेको भन्सार कार्यालयको दावी छ।
उहाँहरूले सही डिक्लेयर गरेको छ भने, सही एचएस कोडको प्रयोग गरेको छ भनेदेखि त्यसमा चेन्ज हुँदैन। तर कहिलेकाहीँ मालवस्तुको अवस्था, त्यसको कम्बिनेसनका आधारले अलिकति कन्फ्युज, उहाँहरू पनि कन्फ्युजमा हुनुहुन्छ अनि दरबन्दी अलिकति एचएस कोडमा फरक पर्न सक्छ। त्यतिखेर हामीले छलफल गर्छौँ, ल्याबमा पठाउँछौँ, ल्याबको रिपोर्ट हेर्छौँ, त्यो आधारमा हामीले एचएस कोड परिवर्तन गर्ने गर्छौँ र त्यसमा व्यवसायीहरूलाई चित्त बुझेन भने हामीले दरबन्दी चाहिँ क्लियरको लागि अथवा एचएस कोड क्लियर गर्नको लागि विभागमा लेखेर पठाउँछौँ।
व्यवसायीले कुनै सामान आयात गर्नु अघि नै त्यो सामानको वर्गीकरण र मूल्याङ्कनसँगै भन्सार महसुल, ढुवानी भाडा र अतिरिक्त खर्चमा आफ्नो मुनाफा समेत जोडेर बजारमा कतिमा बिक्री गर्न सकिन्छ भनेर उक्त वस्तुको बजार भाउ समेत यकिन गरी आयात गर्छन्। तर भन्सार बिन्दुमा आइपुगेका ती सामानको वर्गीकरण र मूल्याङ्कनसँगै भन्सार महसुलमा फरक पर्दा कतिपय व्यवसायी हतोत्साहित भएका छन्।
कस्तो छ नेपालको अहिले भन्सारको हिसाब किताब? तपाईँ कपडा भनेर मगाउनु भयो, त्यहाँ कपडामा कुनै प्लास्टिकको सामान यदि लागेको छ, केही लागेको छ, छालाको सामान लागेको छ भनेदेखि त्यसलाई अब यो कपडा होइन, यो त प्लास्टिक हो, प्लास्टिक म लैजान्छु होइन। अब मेसिनको पार्ट्सहरू हुन्छ, पार्ट्सहरू लोहामा अलि तपाईँको तामा पनि लागेको हुनसक्छ, कतै कतै पित्तल लागेको हुनसक्छ, कतै रबर लागेको हुनसक्छ, कतै प्लास्टिक लागेको। मूल कुरो के हो भने त्यसको प्रयोजन के हो।
आयात निर्यात व्यापारमा आएको गिरावटसँगै राजस्व असुली प्रभावित भएपछि राजस्व वृद्धि गर्न सरकारले भन्सार अधिकारीमाथि दबाव दिँदै आएको छ। राजस्वको लक्ष्य भेटाउन भन्सारका अधिकारीहरू पनि वैध बाटोबाट व्यापार गर्ने व्यवसायीलाई नै कस्ने गरेका छन्। तर करको दायरा बाहिर रहेका अवैध व्यवसायीमाथि निगरानी गरी सरकारले तिनलाई करको दायराभित्र ल्याउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
जग्गाको किताकाट खुले पनि आर्थिक शिथिलताका कारण घर जग्गा कारोबारमा सुधार आउन सकेको छैन। ब्याजदर सस्तिँदा र किताकाट खुला हुँदा पनि घर जग्गा कारोबार झनै घटेको छ। गत वर्षको तुलनामा कारोबार घट्नुले घर जग्गा कारोबारमा थप शिथिलता आएको देखिएको छ। घर जग्गा कारोबार चलायमान बनाउने भन्दै गत भदौमा सरकारले जग्गाको वर्गीकरण बिनै पनि एक वर्षका लागि कित्ता काट खुलाएको थियो। त्यसपछि जग्गाको कारोबार बढ्ने अपेक्षा थियो, तर लगानीकर्ता आकर्षित भएनन्। सहरी क्षेत्रका महँगा भन्दा नगरोन्मुख कम मूल्यका जग्गाको मात्र कारोबार भएको देखिन्छ। त्यो पनि गत वर्ष भन्दा कम हुँदा सरकारलाई प्राप्त हुने राजस्व समेत घटेको छ। गत वर्षको असोजमा 4 अर्ब 8 करोड राजस्व प्राप्त भएकोमा यो वर्षको सोही अवधिमा 3 अर्ब 8 करोड मात्रै प्राप्त भएको छ। घर जग्गा कारोबार चलायमान गराउन राष्ट्र बैंकको मौद्रिक नीति बाधक भएको व्यवसायी बताउँछन्।
राष्ट्र ब्याङ्कलाई हामीले पटक पटक भन्यौँ, यति टाइट व्यवस्था, यति घर जग्गाको कारोबारको लागि चाहिँ लोन टु भ्यालु रेसियो र कम कर्जा आम्दानी अनुपातलाई उहाँहरूले अत्यन्त सङ्कुचित रूपमा राखिदिनु भयो। त्यो सङ्कुचनको कारणले गर्दा र उहाँहरूले बनाएको सिस्टमको कारणले गर्दा 2 वर्षदेखि कोभिड पछाडिदेखि नै लगातार घर जग्गाको कारोबारमा ठुलो समस्या आयो। घर जग्गाको कारोबारमा मात्र होइन, घर जग्गाको कारोबारले एउटा आँखाले हेर्दा, सट्ट हेर्दा घर जग्गा मात्रै देखिन्छ, तर नेपालको परिवेशमा घर जग्गाका कारोबार रोकिनु भनेको समग्र अर्थतन्त्रलाई नै इफेक्ट पर्नु हो। यो कुरा हामीले बुझाउन सकेनौँ या उहाँहरूले बुझ्नु भएन।
गत वर्ष असोजमा 39,881वटा जग्गा किनबेच भएका थिए, तर यो वर्षको सोही अवधिमा झनै घटेर 30,500मा कारोबार सीमित भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बैंकको ब्याजदर घट्दा र जग्गाको किता काठ खुला गर्दा पनि जग्गाको कारोबार किन बढ्न नसकेको होला? ए बजारमा पैसा नभएर, बी जग्गा नै महँगो भएर र सी मौद्रिक नीति बाधक। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडन हिजबुल्लाहसँग लडिरहेको लेबनानमा इजरायलले युद्धविरामको दिशामा काम गर्ने सम्भावना रहेको बताउनु भएको छ। तर हमास नेता याह्या सिनवारको मृत्यु भए पनि गाजामा युद्धविराम कठिन हुने उहाँको भनाइ छ। जर्मनीको एक दिने भ्रमणमा पुगेका बाइडनले जर्मन, फ्रान्सेली र बेलायती नेताहरूसँगको भेटवार्तापछि गाजामा युद्धविराम कठिन हुने प्रतिक्रिया दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हमासका नेता सिनवारको मृत्युले गाजामा युद्धविराम अन्त्यको केही चौथाइ आशा जगाएको तर पूर्ण युद्धविराम कठिन हुने सङ्केत उहाँले गर्नुभएको हो। त्यस्तै इरानको मिसाइल आक्रमणको जवाफ इजरायलले कसरी र कहिले दिने भन्ने प्रश्नको जवाफमा बाइडन सकारात्मक देखिए पनि विस्तृत बताउन अस्वीकार गर्नुभएको बताइएको छ। उता इजरायलले भने गाजा आफ्नो आक्रमणलाई जारी राखेको छ। इजरायली सेनाले गाजाको जाबालियामा गरेको पछिल्लो आक्रमणमा कम्तीमा 30 जनाको मृत्यु भएको छ। थुप्रै व्यक्ति घाइते भएको त्यहाँको स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। इजरायली सेनाले जाबालिया सहित उत्तरी गाजाको दुई क्षेत्रको सञ्चार पूर्ण रूपमा काटेको बताइएको छ। त्यस्तै हिजबुल्लाहतर्फ पनि इजरायली सेनाको आक्रमण जारी छ। गैराती इजरायली सेनाले हिजबुल्लाहको कमान्ड सेन्टर लक्षित आक्रमण गर्दा 60 लडाकु मारिएको बताइएको छ। हिजबुल्लाहले पनि उत्तरी इजरायलीको आइफामा सयौं रकेट प्रहार गरेको बीबीसीले जनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।